ख्रीष्ट येशूको जिउँदो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह, नमस्कार। र आज विक्रम सम्वत 22 गते श्रावण 2083 साल, अङ्ग्रेजी 7 तारिक अगस्त महिना 2026। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आज हामी परमेश्वरको वचन हामी हेर्न गइरहेका छौँ। याकूब 3 अध्यायको 13देखि 18 पदसम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर, सत्यतालाई झुटा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाह र स्वार्थपूर्ण अभिलाषा हुन्छ, त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ, त्यो पहिले शुद्ध पवित्र हुन्छ, तब शान्तिप्रिय, कोमल, विचारशील, मृदुभाव, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। अब शान्ति कायम गर्नेहरूले, जसले शान्तिमा छर्छन्, धार्मिकताको फसल बटुल्छन्। याकूब 3 अध्यायको 13देखि 18 पद। यो वचन पढाइ अनि सुनाइमा यहाँ सबैमाथि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र आज हामी विषय हेर्नेछौँ क्रमशः 3मा, खण्ड 3मा हामी हेर्नेछौँ। जीवनमा जति पनि कार्यहरू गरिन्छ, बोलीहरू बोलिन्छ, जति पनि योजनाहरू, परिकल्पना र विभिन्न उद्देश्यहरू तथा खडा गरिन्छ, तिनीहरू सबै नै एउटै कुराबाट प्रभावित, नियन्त्रित र स्थापित हुन्छन्। अनि त्यो हो मानिसमा भएको बुद्धिको प्रकाश र काम। अब बुद्धिको विषयमा कुरा गर्दा हामी दुई बुद्धिहरूमध्ये एउटा बुद्धिको नियन्त्रण, प्रभाव र प्रकाशमा जिउँदछौँ कि त सांसारिक वा स्वर्गीय आत्मिक। सांसारिक बुद्धि, यसको नियन्त्रण, प्रभाव र परिणाम आत्मिक बुद्धिको विरुद्ध हुन्छ। सांसारिक बुद्धि चाहिँ आत्मिक बुद्धिको विपरीत हुन्छ। अनि सांसारिक बुद्धि र आत्मिक बुद्धि चाहिँ अलग अलग हुन्। यिनीहरू फरक छन्। यिनीहरू कहिले पनि एउटै हुँदैन। एउटाले अर्कोको विरोध गरि नै रहन्छ। सांसारिक बुद्धिले आत्मिक बुद्धिको विरोध गर्छ, आत्मिक बुद्धिले सांसारिक बुद्धिको विरोध गर्छ। यी आपसमा अलग अलग कुराहरू हुन्। अनि यिनीहरूमा धेरै भिन्नताहरू छन्। त्यसो हुँदाखेरि बाइबलले बताउँछ, जो मानिस आत्मिक छैन, त्यो मानिस आत्मिक छैन, त्यसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्। त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। यो वचनमा लेखिएको छ, पहिला कोरिन्थी 2 अध्यायको 14 है। सांसारिक मानिसले आत्मिक कुराहरू बुझ्दैन, परमेश्वरको वचनको कुराहरू बुझ्दैन, अनि आत्मिक मानिसले संसारका कुराहरू बुझ्न सक्दैन। अनि सांसारिक मानिसले आत्माका कुराहरू, परमेश्वरको पवित्र आत्माको वचनहरू, अनि यो प्रेरित भएका वचनहरू, परमेश्वरबाट यो बाइबलका वचनहरू उसले कहिल्यै पनि बुझ्न सक्दैन, किनभने ऊ संसारको धन, मान, बुद्धितिर लागेको हुन्छ। मेरो धन यति छ, मेरो खेतबारी यति छ, मेरो जमिन यति छ, मेरो यतिवटा गाडी छन्, मेरो नानीहरूको भविष्य यस्तो, म यस छोराछोरीलाई यस्तो बनाउँछु, मेरो छोरालाई यस्तो बनाउँछु, मेरो छोरीलाई यस्तो बनाउँछु, म यस्तो हुन्छु, म यतिवटा गाडी किन्छु, म यति ठाउँमा जग्गा जमिन किन्छु भन्ने उसको विचार भइरहन्छ, सांसारिक मानिसको विचार। तर आत्मिक मानिसको विचार चाहिँ म परमेश्वरको वचनमा लागिरहन्छु, मेरो लक्ष्य स्वर्गको यात्रा हो, स्वर्ग मेरो लक्ष्य हो, स्वर्ग मेरो आशा हो, स्वर्ग मेरो सब कुछ हो भनेर उसले विचार गरेको हुन्छ। आत्मिक मानिस अनि शारीरिक मानिसको कुराहरू अलग अलग हुन्छ। उनीहरू भिन्नै विचारका हुन्छन्। त्यही भएर वचनले यसरी लेखिएको छ, कसैले आफैलाई धोका नदियोस्। तिमीहरूमध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्, किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो। पहिला कोरिन्थी 3:18-19 बाइबलले यो पनि बताउँछ कि परमप्रभु डर मान्नु बुद्धिको प्रथम पुड्किलो हो। परम पवित्रको ज्ञान नै समझ शक्ति हो। हितोपदेश 9:10। परमेश्वरको आत्माको प्रकाश प्राप्त भएको बुद्धि सबै पार्थिव बुद्धिहरूमा सर्वश्रेष्ठ छ। यस बुद्धिद्वारा मोडिएको मानिसको जीवन उद्देश्य, अभिप्राय र निशानी निडर, निष्कलङ्क, सत्य र स्वर्गीय हुन्छ। यो बुद्धि स्वर्ग स्थानबाट आएको हुन्छ अनि यो धार्मिकताको वृक्ष हो जसमा धार्मिकताकै फल पाइन्छ। अब शारीरिक बुद्धि शारीरिक, सांसारिक र भौतिकी आवश्यकताको आधारमा प्रभाव भएको हुन्छ अनि यो सांसारिक तथा पार्थिव संसर्गले मात्र नियन्त्रित भएको हुन्छ। यसै कारण यो आत्मिक बुद्धिको विपरीत र विरोध हुन्छ। यस्तो बुद्धि अनात्मिक र शैतानिक हो। अनि भनी याकुब भन्ने व्यक्तिले, प्रभुको दासले भन्छन्। येशू ख्रीष्टले निकोदेमसलाई भन्नुभयो, शरीरबाट जन्मिएको शरीर हो र पवित्र आत्माबाट जन्मिएको आत्मा हो। यूहन्ना 6 अध्यायको, 3 अध्यायको 6 पदमा। अब यो निकोदेमस भन्ने व्यक्ति, ऊ धेरै धन सम्पत्ति भएको व्यक्ति थियो, ऊ धेरै ज्ञानी व्यक्ति थियो, धेरै बुद्धि भएको व्यक्ति थियो, धेरै नाम कमाएको व्यक्ति थियो। तर जब प्रभुलाई सोध्यो उसले, मैले नयाँ जीवन पाउनलाई, मैले अनन्त जीवन पाउनलाई, म स्वर्गको भागीदार बन्ने हो भने म के गर्नुपर्छ प्रभु गुरु भनेर उसले प्रभुलाई सोध्न आएको थियो। तर प्रभुले भन्नुभयो, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। सांसारिक बुद्धि र त्यसको प्रभावको विषयमा पावल प्रेरितले कोरिन्थको मण्डलीलाई यसरी भन्नुभयो, भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सक्छु, तर सांसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सक्छु। मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै पनि सांसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह, त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिसहरू त भएनौ र? पहिला कोरिन्थी 3:1। त त्यसो हुँदाखेरि प्रियहरू, यो वचनबाट परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्, ताकि हामी आत्मिक कुराहरूमा मन लगाउन सकौँ, आत्मिक विषयहरूमा हामी ध्यान दिन सकौँ, आत्मिक कुरातिर हामी अघि बढ्न सकौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको आउन प्रार्थना गरौँ। परमेश्वर पिता, श्रोतागणहरूलाई जसले तपाईँको वचनहरू ध्यानसँगले सुने र बुझ्नलाई तपाईँ प्रभुले सहायता गर्नु, बुझेर आत्मिक लक्ष्यतिर अघि बढ्न तपाईँ प्रभुले सहायता गर्नुहोस्। माग्छौँ प्रभु।